गृहमन्त्री र प्रहरी बीचको जुन खालको एउटा तारतम्यता मिलेको छ र जुन खालको एक्सन भइराखेको छ नि सर, यसले कस्तो सन्देश दिइराखेको छ समग्र हाम्रो सुरक्षा प्रणालीमा?
अब अहिले नयाँ सरकार बनिकन अहिले प्रहरीको जुन एउटा कामप्रतिको लगाव र लगनशीलता देखिराखेको छ, यो सकारात्मक छ। र यो अहिले जुन रूपमा चाहिँ एउटा उत्साह नयाँ सरकार गठन भएपछिको सबै क्षेत्रमा एक किसिमको उत्साह छ र सरकारबाट त्यही किसिमको निर्देशनहरू भएको छ कि इमान्दार साथ आफ्नो सेक्टरमा व्यावसायिक तवरले जवाबदेही तवरले काम गर्नुपर्छ भन्ने जुन सरकारबाट सन्देश आएको छ, त्यो बमोजिम चाहिँ विभिन्न निकायहरूले त्यो स्पिडलाई पक्रेर काम गर्ने प्रयास गरिराखेको देखिएको छ र नेपाल प्रहरीमा पनि अहिले त्यो देखिने क्रम सुरु भएको छ।
हजुर
र यसरी गरिरहँदाखेरि अब एउटा के भन्दाखेरि प्रहरीलाई उनीहरूको जुन व्यावसायिक सेक्टरमा जवाबदेही भएर अगाडि बढ्नको लागि वातावरण सबभन्दा ठुलो कुरा हो।
हजुर
त्यो वातावरण चाहिँ अहिले अलिक राम्रो वातावरण भएको भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो वातावरणले पनि उनीहरूलाई काम गर्नमा उत्साह थपेको छ।
हजुर, जस्तै यहाँले भने जस्तै प्रहरीलाई निर्बाध रूपले काम गर्न दिने हो भने, विधि विधान र कानुन अनुसार उसलाई काम गर्न दियो भने नेपाल प्रहरी व्यावसायिक हिसाबले निकै सक्षम छ भन्ने चाहिँ एक साताको घटनालाई हेऱ्यो भने बुझ्न सकिन्छ होइन सर?
अब यो यसमा एकदम त्यो सही कुरा हो कि प्रहरीलाई काम गर्ने वातावरण दिइनुपर्छ र प्रहरीले चाहिँ जस्तो चाहिँ अहिले जुन वातावरण पाएको छ कि उनीहरूले आफ्नो अधिकार क्षेत्रभित्र आफ्नो जिम्मेवारीमा आफूलाई तोकेका कानुनले, नीतिले र निर्देशनले दिएका कुराहरूमा काम गर्ने वातावरण भएको खण्डमा उनीहरू बिचमै को इमान्दार हुने, को चाहिँ राम्रोसँग सफल हुने काममा भन्ने खालको अप्रत्यक्ष त्यो कम्पिटिसन पनि सुरु हुन्छ होइन।
हजुर हजुर
र उनीहरूले गर्ने कामहरूको बिचबिचमा चाहिँ हस्तक्षेप हुने काम भयो भने त्यो चाहिँ कतिपय अवस्थामा प्रहरी आफै निरुत्साहित हुने हुन्छ, कतिपय अवस्थामा काम गर्न नसक्ने अवस्था हुन्छ। अब त्यो खालको विकृतिहरू त्यो नभएको खण्डमा प्रहरीले आफ्नो स्पिडलाई एकदमै स्मुथली अगाडि बढाउन सक्छ। र अर्को के पनि भनौँ भने तपाईँलाई कि प्रहरी जुन चाहिँ प्रहरीको होल जिम्मेवारी एउटा सङ्गठन प्रमुखको जुन जिम्मेवारी छ, सङ्गठनको जिम्मेवारी वहन, सङ्गठन प्रमुखले जिम्मेवारी वहन गर्नु भनेको नै उनलाई चाहिँ देशको शान्ति सुरक्षा, अमन चयन, अपराध अनुसन्धान नियन्त्रणका जुन जिम्मेवारी छन् त्यसमा यो आउटपुट तपाईँले दिएको हुनुपर्छ भनेर सरकारले आइजीलाई जिम्मेवार बनाउने अनि आइजीले तलका चाहिँ विभिन्न कमान्डरहरूलाई त्यो टास्क पुरा गर्नको लागि जिम्मेवार बनाउने भए पछाडि त्यसले चाहिँ अब रिजल्ट आउँछ कि अब सानो कुराको जवाबदेहिता पनि आइजी हुन्छ र आइजीले तलका मातहतका कमान्डरहरूलाई चाहिँ जवाबदेही बनाउने हुँदाखेरि त्यसले चाहिँ राम्रो एउटा उत्साह चाहिँ सिर्जना गर्छ र काममा लागिपर्छन्।
हजुर
र यसमा अर्को एउटा रिस्क पनि के चाहिँ वाच गर्नुपर्ने हुन्छ भने उत्साहको नाममा चाहिँ अब प्रहरीले पनि गल्ती गर्नु हुँदैन होइन, जथाभावी निर्दोष मान्छेहरूलाई पनि चाहिँ अन्यथा फस्छ कि के हुन्छ कि भन्ने पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर
र सबै तहका प्रहरीलाई सम्बन्धित कमान्डरले राम्रो उत्साह दिएर चाहिँ परिचालन गर्यो भने नेपालको प्रहरीले चाहिँ एकदमै रिजल्ट ल्याउन सक्छ। इभन अहिले साधन स्रोत पर्याप्त छैन, विकसित मुलुकमा जस्तो हाम्रो नेपाल प्रहरीलाई चाहिँ साधन स्रोत छैन, तर साधन स्रोत नभए पनि म्यानुअली खटेर पनि होइन, प्रहरीले त 24 घन्टा पनि खटिराखेको छ नि त धेरै धेरै अवस्थामा त होइन।
हजुर हजुर
त्यसको अतिरिक्त साधन स्रोत नभए पनि दौडेर भिडेर होइन कुनै न कुनै रूपमा चाहिँ कुनै कुरालाई चाहिँ पत्ता लगाउनुपर्छ भन्ने भावना लिएर धेरै चाहिँ अपराध अनुसन्धानका केसहरू पनि सफल भएको छ। त्यसो कारणले मुख्य कुरो भनेको प्रहरीलाई काम गर्ने वातावरण हो र वातावरणभित्र चाहिँ धेरै कुराहरू पर्छ। र अहिलेको नयाँ सरकारले अब डिजिटलाइजेसनको कुरा ल्याएको छ। अब प्रहरीले गरेका काम कारबाहीहरूलाई चाहिँ जुन नागरिकलाई दिने सेवाहरूलाई हामीले डिजिटलाइज वेमा अगाडि बढायौँ भने झनै राम्रो चाहिँ स्थिति देखा पर्छ कि प्रहरी कहाँ चाहिँ धाउन नपर्ने नागरिकले प्रहरीले सिस्टमले काम गर्ने होइन, त्यो भयो भने जनता पनि ढुक्क हुन्छ। र त्यसको लागि चाहिँ प्रहरीलाई दिइने उजुरीकादेखि लिएर चाहिँ प्रहरीले गर्ने शान्ति सुरक्षाका कुरा, अपराध नियन्त्रणका कुरा, अनि त्यस पछाडि चाहिँ जुन टेक्निकल लेभलमा विभिन्न चाहिँ ल्याबहरू छ, त्यस्तै अनुसन्धानसँग जोडिएका विभिन्न टेक्निकल पार्टहरू छ, ती सबैलाई चाहिँ बेसिक रूपमा चाहिँ डिजिटलाइज गर्ने, IT friendly बनाउने हो भने धेरै विषयहरू सिस्टमाइज हुन्छन्। इभेन कर्मचारीको मूल्याङ्कनका कुरा आउँछन्, उनीहरूको चाहिँ सरुवा बढुवाका कुरालाई अटोमेसनमा लाने कुराहरू हुन्छन्। यी यावत विषयहरू छन् जुन डिजिटलाइज गर्ने खालका धेरै सेक्टर छन्, तिनलाई पनि चाहिँ पहिचान गरेर तिनलाई चाहिँ क्रमशः चाहिँ डिजिटलाइज गर्दै लगेको खण्डमा नेपाल प्रहरीले अहिलेको जुन सोचेभन्दा अझ राम्रो काम गर्छ भन्ने मलाई मेरो ठम्याइ छ।
हजुर, जस्तै गृहमन्त्री सुदन गुरुङले केही दिन अगाडि यहाँहरूको प्रहरी मुख्यालयमा भएको एउटा कार्यक्रममा सम्बोधन गर्दाखेरि प्रहरीको जुन खालको चाहिँ पाउने सेवा सुविधा छ, एउटा पोसाकदेखि एउटा जुत्तोदेखि लिएर होइन लट्ठीका कुरा सबै चिजले हेर्दा पनि अन्तर्राष्ट्रिय रूपमा हाम्रो प्रहरीलाई त्यो व्यावसायिक रूपले चाहिँ काम गरे पनि त्यो व्यावसायिक रूपले त्यो पर्फर्मेन्स गर्नका लागि सरकारले चाहिँ केही गर्न नसकेको हो भन्ने कुरा उहाँले राख्नु भएको छ नि। त्यो कति भावनात्मक रूपले मात्रै होइन, यथार्थ पनि हो नि होइन सर? नेपालको प्रहरीको अवस्था चाहिँ त्यो छ नि।
अब यो यस्तो हो, जस्तो विगतका दिनहरूमा एउटा चाहिँ जेनरल सोचाइ के रह्यो भने प्रहरीलाई चाहिँ दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति कन्जुस्याइ भएकै हो होइन, कन्जुस्याइ हुँदै आएको चाहिँ हामीले अनुभूति गरेका छौँ।
हजुर हजुर
किनभने आम नागरिकले विकसित देशका कन्ट्रीमा, विकसित कन्ट्रीमा भएका जुन पुलिसले चाहिँ गरेको कामहरू त प्रत्येक नागरिकले देखिराखेका हुन्छ नि त।
हजुर
त्यही खालको अपेक्षा यहाँको प्रहरीसँग नागरिकले गरिराखेको हुन्छ। भनेपछि यहाँको प्रहरीलाई मजबुत बनाएको खण्डमा होइन, मजबुत बनायो भने त अन्तर्राष्ट्रिय स्तरको विकसित मुलुकको स्तरको उसले पर्फर्मेन्स देखाउन सक्छ। अब त्यसको लागि चाहिँ प्रहरीलाई चाहिँ के के सुधार गर्नुपर्छ भन्ने विषयमा नेपाल प्रहरीले चाहिँ बेला बेलामा चाहिँ गृह मन्त्रालय सरकारलाई चाहिँ त्यो किसिमको चाहिँ घचघच्याउने कामहरू, त्यो किसिमको अनुरोध गर्ने कामहरू भइराखेका हुन् र केही मात्रामा पुरा पनि हुँदै आएका हुन्। तर अहिले यस्तो स्थिति छ कि जुन प्रहरीका जुन किसिमका चाहिँ अब जुन क्षमता छ, जुन साधन स्रोत छ, अब ती कुराहरू एकातिर र अर्कोतिर अहिले सुरक्षामा आएका चुनौती हेर्ने हो भने ती चुनौतीलाई सामना गर्नको लागि चाहिँ हामीले प्रहरीलाई चाहिँ एकदमै सक्षम बनाउनु पर्ने हुन्छ, साधन स्रोत सम्पन्न बनाउनु पर्ने हुन्छ। र अर्को मूल विषय भनेको तपाईँलाई अहिले भनौँ कि कानुनी रूपमा र नीतिगत रूपमा पनि र यसको आन्तरिक सुरक्षा नीति कस्तो हुनुपर्छ भन्ने कुरामा पनि चाहिँ अब एकदमै ध्यान दिनुपर्ने हुन्छ कि अब 2012 सालको कानुन छ प्रहरीको, जुन चाहिँ यसलाई हजुरबा कानुन भन्ने हुन्छ।
हजुर
कुनै पनि कानुन त्यति पुरानो छैन अहिलेसम्म। 12 सालदेखि अहिलेसम्म कतिवटा व्यवस्था चेन्ज भए, कतिवटा संविधान चेन्ज भए, तर प्रहरीको कानुन 12 सालकै छ। भनेपछि तत्काल प्रहरीको कानुन ल्याउनु पर्ने एउटा कुरा, दोस्रो चाहिँ कानुन अन्तर्गत रहेर नीतिहरू चाहिँ त्यो किसिमको चाहिँ बनाउनु पर्ने हुन्छ।
हजुर
अनि अर्को चाहिँ त्यसभित्र रहेर प्रहरीको चाहिँ करियर डेभलपमेन्टका कुराहरू, उनीहरूलाई साधन स्रोत सम्पन्न बनाउने कुराहरू, उनीहरूको मूल्याङ्कन पारदर्शी बनाउने कुराहरू, सरुवा पौडालाई अटोमेसन ल्याउने कुराहरू, अनि अपरेसनल अटोनोमी दिने कुराहरू, यी यावत कुराहरू अब ल्याएर प्रहरीलाई चाहिँ कस्तो भने अटोमेटिक परिचालित हुने क्या, उनीहरूले चाहिँ नागरिकको लागि चाहिँ एकदमै चाहिँ सेन्सिटिभ भएर जवाबदेही भएर काम गर्ने वातावरणका धेरै पक्षहरू छन्।
हजुर
त्यो कुरा चाहिँ मलाई लाग्छ वर्तमान सरकारले बुझेको हुनुपर्छ र बुझेर अनि त्यो खालको कानुन, त्यो खालको नीति, त्यो खालको योजना, त्यो खालको कार्यक्रम ल्याएर र प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्ने चाहिँ एउटा वातावरण बनाएर अगाडि बढ्यो भने प्रहरीले अहिले जो गरिआएको छ त्योभन्दा डबल खालको पर्फर्मेन्स देखाउन सक्छ।
हजुर। जस्तै अहिले नयाँ सरकार बनेसँगै विभिन्न त्यस्ता काण्डहरूमा अब सम्पत्ति शुद्धिकरणका विषय होला, त्यसपछि जस्तै युवा विद्रोहमा गरेको दमनको विषय होला, अन्य अन्य थुप्रै खालका काण्डहरू चाहिँ दबाइएका थिए, तर सरकार नयाँ बनेसँगै प्रहरीले एक्सन चाहिँ सुरु गरेको छ, जसले चाहिँ पूर्व प्रधानमन्त्रीदेखि अब थुप्रै त्यस्ता घरानाहरू पनि यति बेला पक्राउ परेका छन्। यो सुखद पक्ष हो नि सर है?
अब यसमा के हुन्छ भने प्रहरीले गर्ने चाहिँ आफ्नो विवेकले अर्थात् चाहिँ अब यसलाई चाहिँ गरौँ भन्ने भन्दा पनि कानुनले उसलाई कति अधिकार दिएको छ त्यो कानुनको परिधिभित्र रहेर कानुनले दिएको कन्टेन्टमा र कानुनले दिएको प्रक्रियामा रहेर काम गर्ने हो, होइन।
हजुर हजुर
अब त्यसरी गर्दाखेरि जुन अनुसन्धानजन्य विषयहरू कतिपय होलान् जसमा उसले अहिले सक्रियता देखाएको छ, कतिपय अनुसन्धान हुन नसकेका विषयहरू त्यसलाई सक्रियता देखाउन सक्ने भयो, कतिपय नयाँ घटनालाई चाहिँ राम्रोसँग अनुसन्धान गर्न सक्ने भयो, कतिपय पेन्डिङ भएर रहेका केसहरू जस्तो निर्मला काण्ड भनिन्छ अन्य अन्य उसलाई पनि उसले सक्रियता देखाउन सक्ने भयो।
हजुर हजुर
भन्नाले एक लाइनमा भन्दा चाहिँ प्रहरीले विद्यमान कानुनले उसलाई दिएको अधिकार, उसलाई तोकेको चाहिँ जुन प्रोसिड्युर छ त्यसलाई फलो गरेर ऊ सक्रिय हुनु भनेको त स्वाभाविक कुरा हो।
हजुर। जस्तै अब यहाँ अहिले यति बेला निवृत्त भए पनि विगतमा धेरै गृहमन्त्रीहरूको काम, उनीहरूले गर्ने काम, उनीहरूको सक्रियता र उनीहरूले चाहिँ सम्पन्न गरेका विभिन्न क्रियाकलापहरू जे छन् नि तीलाई चाहिँ यहाँले नजिकबाट हेर्नुभयो र अहिलेको पनि यहाँले चाहिँ निवृत्त भएर पनि त्यो हेरिराख्नु भएको छ। यहाँको अनुभूति चाहिँ विगत र अहिलेमा के भिन्न छ सर?
अहिले मैले एक शब्दमा भन्दा उत्साहजनक स्थिति छ र अहिले मैले जति पनि कुराहरू राखेँ त्यसमा गृह मन्त्रालयले प्रहरीलाई माया गर्नु पर्यो, उसलाई उत्साहित बनाउनु पर्यो, हौसिनबाट पनि रोक्नुपर्ने हुन्छ।
हजुर हजुर
कतिपय पाटोमा हौसिने कुराहरूलाई कानुनले त्यसलाई पनि बाँध्नुपर्ने हुन्छ।
हजुर
तर अब के भन्दा चाहिँ अघि नै मैले भने कि सङ्गठन प्रमुखबाट अब नेतृत्व यता पोलिटिकल नेतृत्वले यो यो कुराहरू तपाईँले चाहिँ आउटपुट ल्याएको हुनुपर्छ भनिदिएपछि सङ्गठन प्रमुखले आफूले योजना बनाएर त्यसलाई चाहिँ तलका कमान्डरहरू र तलका प्रहरी कर्मचारी परिचालन गरेर त्यो आउटपुट दिनुपर्ने हुन्छ। र अर्को भनेको नीतिगत तहबाट एज ए होल सङ्गठनका सबै सदस्यलाई चाहिँ एउटा उत्साहित हुने वातावरण, होइन, उत्साहित हुने वातावरण चाहिँ धेरै छन् कि उनलाई इन्सेन्टिभ दिने कुराहरूदेखि लिएर उनको चाहिँ खटाइ, उनको श्रम गराइ कति छ त्यसलाई पनि हेरेर सम्बोधन गर्नेदेखि लिएर अनि साधन स्रोत सम्पन्न गर्नेदेखि लिएर अनि त्यस्तै गरिकन उसलाई चाहिँ स्पष्ट जिम्मेवारी दिने, ताकि पर्फर्मेन्स इभ्यालुएसन गर्दा पनि कसैलाई काखा कसैलाई पाखा गर्ने होइन, सबैको उचित मूल्याङ्कन गर्ने, जसले दुःख गरेको छ उसको चाहिँ उचित मूल्याङ्कन हुन्छ है भन्ने मेसेज चाहिँ प्रत्येक प्रहरी कर्मचारीमा पुर्याउने वातावरण चाहिँ नेतृत्व तहबाट, पोलिसी लेभलबाट दिन सक्नुपर्ने हुन्छ।
हजुर
मलाई लाग्छ अब आगामी यो अब अहिलेको सरकारले, अहिलेको गृह मन्त्रालयले यो कुरा बुझेको छ र अहिले त्यो खालको चाहिँ एउटा उत्साहको माहौल पनि त्यसै कारणले अगाडि आएको देखिन्छ र यसलाई यही स्पिडमा अझ राम्रोसँग अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर। अन्तिममा सर, जस्तै अब विगतमा लामो समयदेखि अलिकति पहुँचवालाहरू सबै हिसाबले, द्रव्यको हिसाबले, राजनीतिक पहुँचको हिसाबले पनि शक्तिशाली भएका मानिसहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा चाहिँ तानिन सक्नेहरू पनि पक्राउ परेका थिएनन्, तर अहिले चाहिँ पक्राउ परिरहेका छन्। यो अघि यहाँ र मैले संवाद गरे जस्तै प्रहरीलाई चाहिँ स्वतन्त्र रूपले काम गर्ने वातावरण बनेकै कारणले यो स्थिति बनेको हो कि अर्थात् गृह मन्त्रालयले आफ्नो सस्तो लोकप्रियताका लागि काम गरेको हो, हामीले कसरी बुझ्ने सर?
अब यसलाई चाहिँ कस्तो भने जहाँ कानुन उल्लङ्घन भएको छ, गैर कानुनी काम भएको छ, बेथिति भएको छ भने कानुनले दिएको अधिकार अन्तर्गत प्रहरीले काम गर्छ र गर्ने वातावरण अहिले भएको छ, त्यो अनुसार प्रहरी अगाडि बढेको छ, होइन।
हजुर।
त्यस कारणले जुन चाहिँ अब यो के भने अन्यथा भएको या चाहिँ कुनै अन्यथा कानुनभन्दा बाहिरको आदेश भन्ने भन्दा पनि कानुनभित्र रहेर प्रहरीले काम गर्ने हुन्छ, त्यही काम गर्दैछ अहिले।